Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Lakh ऋण दिएर करोडौंको तप्सुङ बनाउने श्याम परदेशी भन्दा पनि खुखार साहुकार भेटिएका छन्। सर्लाहीको बरहथवाका रामबाबु राय र ब्रह्मपुरीका सञ्जय शाह रौनियारले ऋण दिए बापत जग्गा बन्दकी राख्ने मात्र होइन, रजिस्ट्रेसन नै पास गरेर लिने गरेका छन्। सर्लाहीको बागमती 7 राजघाटका 45 वर्षीय जवाहर शाहले जग्गा खरिद गर्दा 10 लाख ऋण लागेको थियो। 36 प्रतिशतको दरले ब्याज तिर्नु पर्दथ्यो। चर्को ब्याजमा मुक्ति पाउन उनले साहुकार रायसँग 16 गट्ठा जग्गा दृष्टिबन्धक राखेर 2068मा 12,50,000 ऋण लिए। साहुकार रायले 23 लाखको कपाली तम्सुक पनि बनाए। ब्याजको दर 36% तोके। ठेक्कामा जग्गा लिएर खेती गर्ने शाहले कमाए जति रकम बन्दकी राखेको जग्गा फिर्ता गर्न साहुकार रायलाई बुझाउँदै गए। 8 भदौ 2071सम्म उनले 17 लाख बुझाइसकेका थिए। जग्गा फिर्ता दिन जाँदा थाहा पाए बन्दकी राखेको जग्गा त साहुकार रायले पहिला नै 22,88,000मा अर्कैलाई बेचिसकेका रहेछन्। शाह छाँगाबाट खसे झैँ भए, तैपनि साहुका अगाडि निरीह बने। जग्गा फिर्ता पाउने आश मरेपछि उनले 23 लाखको कपाली तम्सुक च्यातिदिन आग्रह गरे। तर साहुकार रायले 12.5 लाख ऋणको ब्याज समेत गरेर उल्टै 45 लाख तिर्नुपर्ने हिसाब सुनाए। साहुकारको ऋणले थिचिएका शाह ब्याजको हिसाब सुनेर झन गले। केही उपाय नलागेपछि उनी गुहार माग्दै काठमाडौँ पुगेका छन्। बागमती नदीको किनारामा पुर्खौली जाए जेता थियो। नदीले बगाएपछि राजघाट सर्यौं। ऋण गरेर थोरै जग्गा जोडेको थिएँ। साहुकारले उठीबास लगाउने भयो। जिन्दगीले अब कहाँ पुर्याउँछ केही टुङ्गो छैन। काठमाडौँको भोटे बहाल स्थित आफन्तको शरणमा रहेका शाहले पीडा सुनाए। साहुकार रायले रामघाटको 47 वर्षीय छविलाल शाहलाई पनि उस्तै शोषण गरेका छन्। 2064 साउनमा छविलालले 17 कट्ठा जमिन दृष्टिबन्धक र 4 लाखको कपाली तम्सुक गरेर रायबाट 4,25,000 ऋण लिएका थिए। पटक पटक गरेर उनले 8,52,000 तिरिसके, तैपनि साहुकार रायले न जग्गा फिर्ता दिएका छन् न त तम्सुक च्यातेका छन्। उल्टै धम्काउने गरेको छ, तिम्रो साथी जवाहर शाहले 45 लाख नतिरेसम्म केही फिर्ता पाउँदैनौ। यो साहुकारले मलाई मात्र होइन मेरो बहिनीलाई पनि उठीबास लगाउने भएको छ। बहिनीले पनि जग्गा बन्धक र कपाली तम्सुक गरेर उनीसँग 3,65,000 ऋण लिएकी थिइन्। 7,75,000 तिरिसकिन्, तैपनि जग्गा फिर्ता गर्दैनन्। हाम्रो त उठीबास हुने भयो हजुर, छविलालले भने। रायको ऋणमा डुबेका रामघाटकै 45 वर्षीय मोहन शाहको पीडा पनि हृदय विदारक छ। उनका बुबाले रायसँग ऋण लिएका थिए, तर ऋण कति हो भन्ने जानकारी मोहनलाई अहिलेसम्म छैन। साहुकार रायले पनि उनलाई बताएका छैनन्, जबकि मोहनका बुबाले ऋण तिर्न भनेर 1 बिघा जग्गा बेचेका थिए। बुबा बितेपछि पनि साहुकारले पैसा माग्न छाडेन। मैले फेरि 2 बिघा 2 गट्ठा जग्गा दृष्टिबन्धक राखेँ, 15 वर्ष भयो पैसा तिरिरहेकै छु, मोहनले भने। राजघाटकै रूपलाल शाहले पनि 25 जेठ 2064मा रायसँग 2,50,000 ऋण लिए। बदलामा 7 कट्ठा जग्गा उनको नाममा पास गरिदिए। त्यसपछि पनि रायले 5 लाख रुपैयाँको कपाली तम्सुकमा सही गरायो। पटक पटक गरेर रूपलालले 6,15,000 तिरिसकेका छन्, तैपनि जग्गा फिर्ता पाएका छैनन्। एउटा खसी दिएर घर जग्गा कब्जा गर्ने रामबाबु राय यादव राजपाका केन्द्रीय सदस्य। उनी गत निर्वाचनमा बरहथवा नगरपालिकाको मेयरमा उम्मेद्वार भएर 2919 मतसहित तेस्रो भएका थिए। त्यस्तै अर्का साहुकार सञ्जय रौनियार नयाँ शक्तिका प्रदेशसभा उम्मेद्वार भएका थिए। सर्लाही 2 खबाट उनी 4600 मत पाएर दोस्रो भएका थिए। उनीसँगै भारतीय नागरिकता पनि छ। रौनियारले पनि सर्वसाधारणलाई ऋण दिएर उनीहरूको जग्गा आफ्नो नाममा पार्दै आएका छन्। उनले पनि सर्लाही, महोत्तरी, धनुषवा, सिराहा, रौतहट लगायतका 1000 भन्दा धेरैलाई 5 अर्बभन्दा बढी रकमको कागज गराएको पीडितहरूले बताएका छन्। साहुकारले घर जग्गा खोसिदिएपछि करिब 100 जना पीडित मङ्गलबार बिहान काठमाडौँ आइपुगेका छन्। नेकपाका सर्लाही इन्चार्ज डाचा राज वाग्लेको पहलमा काठमाडौँ आएका पीडितहरूले आफ्ना गुनासा प्रधानमन्त्री केपी ओली र विभिन्न दलका नेताहरूलाई सुनाउने योजना बनाएका छन्। मङ्गलबार नै खुमलटार पुगेर उनीहरूले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठलाई भेटेका थिए। त्यस्तै उनीहरूले गृह सचिव प्रेम कुमार राई, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई पनि भेटेका छन्। हामीले प्रहरी प्रशासन धेरै गुहार्यौँ तर न्याय पाएनौँ, बरु उल्टै महाजनको धम्कायो, यादवले भने। अब घरखेत सबै गयो, गाउँमा के हेरेर बस्ने भनेर काठमाडौँ आयौँ। न्याय नपाएसम्म जाँदैनौँ। पीडित वीरेन्द्र यादवले धनुषाको ढल्केबरमा जग्गा किन्न 36% ब्याजमा रौनियारबाट 2 करोड ऋण लिएका थिए। तर साहुले 5 करोड 90 लाखको कागज बनायो। त्यही पैसा तिरिसके तर पैसा पाएको छैन भन्दै ढल्केबरको जग्गा पनि लियो, यादवले गुनासो गरे। सोनुमा 3 महोत्तरीका शत्रुधन शाहले पनि त्यस्तै गुनासो गरे। उनी पनि ढल्केबरमा 6 बिघा जग्गा किन्न महाजन रौनियारसँग 1 करोड 65 लाख ऋण लिएका थिए, तर उनलाई पनि 5 करोड 90 लाखै तमसुक साहुले थमाइदिए। महाजनले मलाई ऋणी र श्रीमती छोराछोरी र आफन्तलाई साहु बनाएर कागज गराएको छ। मैले एक पटक पटक गरेर 5 करोड तिरी फिर्ता गरिसकेको छु, तर पैसा तिरेको छैन भन्दै मेरो 3 बिघा जमिन उनले कब्जा गरेको छ, उनले भनेका छन्।